श्री गणेशाय नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुःसुरसुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चिलोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा धरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री गङ्गणपते नमो नमः। ॐ अथ द्वाविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट गएपछि शिवभट्ट र सतीले आँखाले देखुन्जेल हेरिरहे। देख्न छोडेपछि रुख चढी हेरेर देखिन छोडेपछि रुखमा बसी विलाप गर्न लागे। त्यस अवसरमा दैव संजोगले रुखको हाँगा भाँचियो र दुवै स्त्री पुरुष रुखदेखि खसी स्वर्गे भए। तब श्री महादेवका दूत आई उनीहरूलाई विमानमा राखी कैलाश पर्वत लिएर गए। ती शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दिव्य शरीरले कैलाशपुरीमा रहे। यता शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी डोलेहरूसँग यो वनको नाम के हो, यो ठुलो पात भएको रुख के हो भनी सोध्दै सोध्दै गए। डोलेहरूले पनि यस वनको नाम यो हो, यस रुखको नाम यो हो भन्दै जाँदा गए। जाँदै जाँदै धेरै टाढा पुगे। त्यसपछि पोखरी भएको एउटा ठुलो वनमा पुग्दा झमक्क साँझ पर्यो। उनीहरू त्यहीँ बास बसी खानपिन गरी सुते। थकाइले चुर भएकाले उनीहरूलाई खुबसित निदाए। त्यसै बखतमा श्री महादेवका श्रापले गर्दा चोरहरू आएर गोमाका बाबुहरूले दिएको सबै धन सम्पत्ति गहना दाइजोहरू चोरी लगे। बिहानी पख निन्द्राबाट बिउजी हेर्दा चोरी भएछ भनी गोमा साह्रै पिर गरी रुन लागिन्। तब डोलीहरूले, हे गोमा बजै, हामी पनि थाकी आएका हुनाले भुसुकै निदाएछौँ, थाहा भएन भनी हामी अभागी रहेछौँ। तपाईँका बाबा महतरीलाई के भन्न जाउँला, अब कसो गर्ने हो, आज्ञा गर्नुहोस् भनी गोमा भन्दछिन्, हे डोलीहरू, तिमीहरूलाई के खुवाई लैजाउँ, अब यहाँदेखि फर्केर आमा बुवालाई यो सबै बेहोरा सुनाए। यति भनेको सुनेर डोलेहरूले हस् भनी शिव शर्मा र गोमालाई प्रणाम गरी घर फर्किए। डोलीहरू गएपछि ती दुवैजना वनमा पाइएका फलफुल खोज्दै खाँदै एउटा ठुलो पर्वतमा पुगे। तब गोमा ब्राह्मणले, हे स्वामी, मलाई अति भोक लाग्यो, लखतरान परेँ, कसो गरौँ भनी बाटोमा अलपत्र परिन्। उनी गर्भिणी भएकी थिइन्। शिव शर्मालाई ज्यादै दया लाग्यो र उनले उसो भए आऊ भनी काखमा लिए। हे प्रिय, यहाँ फलफुल केही मिल्दैन, जलाशय पनि छैन, यस्तो पर्वतमा के खान दिउँ? यहाँदेखि अलि पर गएपछि फलफुल र जल पाइन्छ, जाउँ हिँड भनी बुझाइ हातमा समाउँदै सुस्त सुस्त हिँडाइ लगे। गोमाले पनि, हे हरि, यो आज के अवस्था भयो भनी सुस्केर हाल्दै दुवै आँखादेखि आँसुका धारा निकाल्दै हिँड्न नसके पनि सुस्त सुस्त गइन्। पर्वतको फेदीमा पुगेपछि शिव शर्मा ब्राह्मणले फलफुल टिपी खान दिए, पानी पनि पिउन दिएर, हे प्रिय, अब हाम्रो घर पनि आइपुग्यो भन्दै ठाउँ ठाउँमा बिसाउँदै चन्द्रज्योति नगरका बाहिर पुर्याए। त्यहाँ एक खरको रामझुपडी रहेछ। त्यसैलाई आफ्नो घर यही हो भनी देखाए। गोमाले घरभित्र गई हेर्दा माकुराको जाडो र कसिङ्गर मात्र देखिन् र आफ्ना बाबाआमाको घर सम्झी मन थाम्न नसकी रुन थालिन्। फेरि मेरो कर्मले यस्तै परिहाल्यो, अब रोएर के गरौँ भनी मन बुझाई कुचाले माकुराको जालो मिल्काई कसिङ्गर लगाइन् र घरमा जे भएको खाई शिव शर्माको सेवा गरिरहन्। एक दिन शिव शर्मा ब्राह्मणले आफ्नै ब्राह्मणीसित भने, हे प्रिय, तिमी गर्भिणी छौ, हाम्रा सम्पत्ति घरमा सम्पत्ति छैन, आउने बाटो पनि छैन, आवश्यक कर्ममा केले खर्च गर्ने हो, सुत्केरी भएमा के खर्च गरौँला, यसै कारणले म परदेश गई कसैसित केही मागी ल्याउँछु, तिमीले आफ्ना जिउको र घरको राम्रो सम्भार गरे, रोइ कराई नगरे। शिव शर्माको यति कुरा सुनि गोमाले भनिन्, हे स्वामी, मलाई यस्ता ठाउँमा एक्लै छोडी कहाँ जान मन गर्नुहुन्छ? म स्त्री जातिले कसो गरौँली, के खाउँली, मलाई कसले के देला, फेरि तपाईँ वृद्ध हुनुहुन्छ, कसरी पठाउँ? यति यजमानसित गई जो दिएको मागी ल्याई सञ्चय गरौँला, जाने मन नगर्नुहोस्। यो सुनेर शिव शर्मा भन्दछन्, हे प्रिय, हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन। एक महिनासम्म म आइपुगौँला, त्यहाँसम्म खान नपुगे चन्द्रज्योति नगर यजमानहरू छन्, तिनीका घरमा गई भिक्षा मागी खाए।
त्यो सुनेर गोमाले उत्तर दिन नसकी चुप लागिरहिन्। शिव शर्मा ब्राह्मण भिक्षा माग्न पनि परदेश गए। एक दिनको बाटो गए र गङ्गाका तीरमा पुगे। त्यहाँ वृद्ध अवस्था भएका ब्राह्मण र ब्राह्मणी दुई स्त्री पुरुष बसेका थिए। तिनका बारीमा नाना तरहका फलफुल फलेका थिए। ती शिव शर्माले गङ्गामा स्नान गरी वृद्ध ब्राह्मणसित गई मेरो नित्य पूजा गर्न फलफुल देऊ भनी मागे। ती ब्राह्मणले तिमी को हौ, कहाँबाट आयो भनी सोधेर शिव शर्माले म चन्द्रज्योति नगरको शिव शर्मा नामको ब्राह्मण हुँ। घरमा ब्राह्मणी गर्भवती छिन्, जात कर्म गर्नलाई भिक्षा माग्न भनी आएको हुँ भने। ती ब्राह्मणले फलफुल टिपी लैजाऊ भनेर शिव शर्मा ब्राह्मण आफै रुख चढी फलफुल टिप्न लाग्दा दैव संयोगले रुखको आँगो भाँचियो र रुखदेखि खसी देह छोडी श्री महादेव रूप भई कैलाश पर्वतमा गए। श्री महादेव आएको पार्वतीले देखि सुनुको कमाण्डरले पाउ धोई भित्र लगेर भनिन्, हे ईश्वर, पुरुषहरू पापी हुँदा रहेछन्, राम्री स्त्री देखेपछि सबै कुरा बिर्सिँदा रहेछन्। तपाईँले पनि मलाई बिर्सिनु भएको थियो, बल्ल सम्झनु भएछ र आउनुभयो। तर त्यस्तो सुखमा रहेकी ती गोमा ब्राह्मणीलाई कलबल छलले ल्याई गर्भिणी गराई दुःख दिई त्यस्तो ठाउँमा एक्लै छोडेर आउनुभयो। अब त्यो बिचारी गोमा के गरी खाली? त्यो सुनेर श्री महादेवले हाँसेर, हे पार्वती, सेवकका स्वार्थ पुरा गर्न कहिलेकाहीँ पाप कर्म पनि गर्नु पर्दो रहेछ। शिवभट्ट ब्राह्मण र सती ब्राह्मणले जीवनभर देवताको पूजा आराधना र सेवा गरेर श्री सम्पत्ति, सुख र सन्तानको इच्छा पुरा गरे। उनीहरूको धैर्य र दानशीलताबाट सारा अमरावती नै कम्पायमान भयो। त्यसरी सत्कर्म गर्दा गर्दै पनि उनीहरू दण्डित हुन पुगे। सायद विधिको विडम्बना भनेको नै यही हो, तर सधैँ त्यस्तो हुँदैन। गोमा पनि अब सुखी हुनेछिन्, धन्दा नमान भनी आज्ञा गर्नुभयो। भिक्षा माग्न गएका शिव शर्मा धेरै दिन भयो तर पनि फिरेनन्। यता गोमाले पनि नाना दुःख गरी चन्द्रज्योति नगरमा गई भिक्षा मागी ल्याई संस्कार कर्मका निम्ति सम्पूर्ण सामग्रीहरूको जोरजाम गरिन्। महिना पुरा भयो र सब राजलक्षणले मिलेको पुत्र जन्माइन्। गोमा ब्राह्मणले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरूलाई डाकी विधिपूर्वक पुत्रको न्वारन गराई। ब्राह्मणहरूले ज्योतिषशास्त्र विचार गरी नवराज भनिने बालकको नाम राखे। हे गोमा, यस बालकमा धेरै राजलक्षण मिलेको छ, तिमीलाई सुख सन्तोष देला निश्चय मान। ब्राह्मणहरूको यति भनेको सुनि गोमाले मनमा आनन्द मानी श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराई ब्राह्मणहरूलाई बिदा दिइन्। ब्राह्मणहरू आफ्ना घर गए। बालक नवराजलाई गोमाले अर्काको धागो काती ढिकी जाँतो गरी पालिन्। ती बालक पनि शुक्ल पक्षका चन्द्रमा दिनदिनै बढी ठुला हुँदै गए। खेल्न जाँदा साथीहरूले जेसुकै भने पनि सुनिरहन्थे, कसैसँग झगडा गर्दैनथे। सँगै साथीहरूसँग खेलेर घर आउँथे। आमाले जे दिएको खाई चुप लागिरहन्थे। आफ्ना पुत्रको यस्तो स्वभाव बसेको देखि गोमा ब्राह्मणले धेरै खुसी भई यजमानहरूसँग भनिन्, हे यजमान हो, मेरो पुत्र नवराज सङ्गीहरूसित खेल्न जान्छ, घर आउँछ, खान देऊ पनि भन्दैन, किन दिनौ पनि भन्दैन, दिए खान्छ, नदिए चुप लागिरहन्छ। यस्तो सुशील भएर निस्किएको छ। फेरि मेरो पति घरमा छैनन्, सम्पत्ति पनि छैन। तिमी यजमानहरूको कृपाले बल्ल तल्ल एक छाक टारी बाँचिरहेको छु। अब कहिले यसको चुडाकर्म व्रतबन्ध आदि गरिदिउँ। त्यो सुनेर यजमानहरूले आफ्ना श्रद्धाले जे सकेको दिए। गोमाले सबै सामग्री तयार गरिन् र नवराज कुमारको चुडाकर्म गरिदिई वेद पुराण आदि सबै शास्त्र पढाउन थालिन्। नवराजसँग खुसी भएर एक दिन यजमानहरूले गोमासित गई भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरमा अग्निस्वामी ब्राह्मणकी छोरी छन्, विवाह गरिदिउँ, सामग्री तयार गर। यति भनेको सुनि गोमाले, हे यजमान हो, मेरा छोराको केही आर्जन छैन, घरमा सम्पत्ति छैन, त्यस्तालाई कसले कन्या देला भनिन्। तब यजमानहरू भन्दछन्, हे गोमा, जे चाहिएको छ हामी दिन्छौँ, के के चाहिन्छ? यति सुनि गोमा खुसी भइन्। हे यजमान हो, तपाईँहरूले रक्षा गरिदिनु भयो, तपाईँहरूले यस्तो आज्ञा गरेको म किन नाइ भन्नुले भनी गोमाले विवाहलाई चाहिने सामग्री उनीहरूले सबै तयार गरे। सुदिनमा विधिपूर्वक नवराजलाई वरुणपुरका अग्निस्वामीकै पुत्री चन्द्रावतीसँग विवाह गरिदिए। गोमा, नवराज र चन्द्रावती तीनजना जे भएको खाई मिलिजुली रहन थाले। एक दिन ती नवराज बाहिर खेल्न जाँदा तिनका साथी सङ्गीहरूले, हे ब्राह्मण, आजसम्म हामी तँलाई नवराज भन्थ्यौँ, अब त्यसो होइन, तँ बिना बाबुको छोरो होस्, यसै कारणले तेरो नाम बिना बाबुको छोरो रह्यो। तेरा बाबुको नाम भए नाम के हो, कसको पुत्र होस्, हामीलाई भन भने। आफ्ना साथी सङ्गीहरूको यस्ता कुरा गरेको सुनि नवराजले उत्तर दिन नसकी गोमासित गई त्यो सबै कुरा भने, म कसको पुत्र हुँ, मेरा पिता को हुन्, कहाँ छन् भनेको सुनेर गोमाले वर्षाकालको मेघ वर्षे झैँ आँखाबाट बलिन्द्र धारा आँसु बगाउँदै, हे पुत्र, तेरो बाबुको नाम शिव शर्मा हो। त गर्भमा छँदा जात कर्मादि गर्नलाई भिक्षा माग्न परदेश गएका आजसम्म आइपुगेनन्।
केही कामले बसेका छन् कि अथवा छँदै छैनन् भनिन्। तब नमराज भन्दछन्, हे आमा, उसो भए आज्ञा दिनुहोस्, पिता कहाँ बस्नुभएको छ, म खोजी ल्याउँछु। गोमा भन्दछिन्, हे बाबु, तेरो मुख हेरी तेरा बाबालाई बिर्सिरहेको थिएँ, अब तैँले पनि छोडी गए, कसका आधारले रहौँली? फेरि त गएपछि बुहारी पनि बस्ने छैन, माइत जानेछ, यसै कारणले जान्छु भनी नभन। त्यो सुनेर नमराज फेरि भन्दछन्, हे आमा, धर्मशास्त्रको वचन सुन्नुहोस्, पुत्रस्य परमो धर्म पितृधार समो नहि, पितृधारं न कुर्वन्ति सुखमिच्छन्ति ये जना, ये ते यान्ति नरकम घोरम याव चन्द्र दिवाकरौ। छोराको ठुलो धर्म भनेको पिताको उद्धार गर्नु हो। जुन छोरो पिताको उद्धार नगरी आफ्नो सुखभोगको पछि मात्र लाग्दछ, त्यो जहाँसम्म चन्द्र सूर्य रहलान्, जहाँसम्म पृथ्वी रहलिन्, त्यहाँसम्म घोर नरकमा पर्नेछ। हे आमा, म गर्भमा छँदै गएका मेरा पिता, मेरो यो उमेर भयो र पनि किन आउनु भएन? मैले खोजखबर गर्नु पर्दैन र बाँचेका भए सँगै ल्याइ आउँला, स्वर्गीय भएका भए काजक्रिया गरी आउँला। यति पनि गर्न सके भने म जन्मेको के सार भयो र? मलाई कस्तै दुःख भए पनि म जान्छु। हे आमा, तपाईँको सेवा गर्ने तपाईँकी बुहारी छँदैछ, मलाई बिदा दिनुहोस्। छोरा नमराजका कुरा सुनेर गोमाले भनिन्, हे पुत्र, त धन्य रहेछ, तेरा वचन सुन्दा म खुसी भएँ, तेरो कल्याण होस्। तेरा बाबु बाँचेको भए पनि मरेका भए पनि खबर पाएछ भने शिरमा हात राखी आशिष दिई। नमराज पनि आमाको आशिष पाए आमालाई साष्टाङ्ग दण्डवत प्रणाम गरी आफ्नी स्त्री चन्द्रावतीलाई हराउने कुरा हराई बाबुको खबर बुझ्न भनी परदेश गए। ठाउँ ठाउँमा शिव शर्मा नामका कुनै वृद्ध ब्राह्मणलाई देख्यौ कि भनी सबैसित सोध्दै बुझ्दै खोजी हिँडे। जाँदा जाँदा नमराज गङ्गाका तीरमा पुगे, एक ऋषिका आश्रममा पुगे। त्यहाँ बुढाबुढीलाई बसेको देखि तिमीहरू को हौ, यसै यहाँ किन बसिरहेका छौ भनी नमराजले सोधे। वृद्ध ब्राह्मणले, हे बालक, हामी ब्राह्मण हौँ, वृद्ध अवस्था भयो र गङ्गामा प्राण त्याग गरौँ भनी आफ्नो घर छोडी यहाँ बसिरहेका छौँ, तिमी को हौ, यहाँ किन आयो भनी सोधे। अनि उनी भन्दछन्, म पनि नमराज नाम गरेको ब्राह्मण हुँ। म गर्भमा छँदै जातकर्म आदि गर्नलाई भिक्षा माग्न भनी परदेश गएका मेरा पिता शिव शर्मा नामका ब्राह्मण अझै फिरेनन् र खोज्दै आएको हुँ। तिमीहरूले देख्यौ कि भनी सोधे। त्यो सुनेर वृद्ध ब्राह्मणहरू भन्दछन्, जातकर्म गर्न भिक्षा माग्न आएका एक वृद्ध ब्राह्मणलाई हामीले देखेका थियौँ, उनी यहाँ आएका थिए। गङ्गामा स्नान गरी आफ्नो नृत्य पूजा गर्नलाई फलफुल टिप्न त्यस रुखमा चढेका थिए। रुखको हाँगो भाँचियो र खसी मरे। हातसम्म त अझै रहेको होला, त्यहाँ गई हेर। त्यो सुनेर नमराज रुखमुनि गएर त्यहाँ आफ्ना बाबुको हाडदेखि, हे पिता, मेरा निम्ति भिक्षा माग्न आउनुभएका तपाईँले मेरै मुख नदेखी यस्ता वनमा आई रुखबाट खसी मर्नु पर्यो नि। अब यो कुरामा महतारीसित गई कसरी कहौँला? मेरी महतारीले शोक गर्दा कसरी उहाँको मन बुझाउँला भनी नाना तरहले शोक गरी रुँदै बिलौना गर्न लागे। अब रोएर मात्र के गर्नु भन्दै मनचित्त बुझाई हाड सबै बटुले गङ्गामा लगे संस्कार गरे। अनि उनले ब्राह्मणका मर्यादाले बाबुको काज क्रिया गरे। अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन, फेरि यो खबर भन्दा महतारीले शोक गरेको देख्नुपर्छ। यसो कारण हुने भए कुनै राजाको सेवा गरी केही धन कमाई घर फर्कनु उचित होला भनी सहरमा पसी राजाको सेवा गर्न लागे। जय जय श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां शिव शर्मा ब्राह्मण परलोक गमनम नाम द्वाविंशोत्सवः। ॐ उपनयतु मङ्गलमु सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण विभूतित नवनीलदल निवीक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यचोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारार्धबला या शुभवस्त्राविता या वीणावरदण्ड मण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापह। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः।